तिमीलाई बिना कारण नै आफ्नो जिन्दगी मानेको थिएँ, केही बढी नै तिमीलाई भाउ दिएको थिएँ। पागल थिएँ म, आफ्नो समय बर्बाद गरेँ तिमीलाई फकाउनलाई। बिर्सेको थिएँ तिमीले छोडेर जाने त पहिले नै सोचेको थियो। मलाई लागेको थियो म बाँच्न सक्दिनँ तिमी बिना, तर हेर त, सास त यसरी नै चलिरहेको छ। तिम्रो साथमा पनि यस्तै थिएँ, तिमी बिना पनि यस्तै छु। धड्कन त मेरो अझै पनि त्यसरी नै चलिरहेको छ। हो, त्यो कुरा अलग छ कि कहिलेकाहीँ याद आउँछ तिम्रो, र यादलाई रोक्न पनि कसले सक्छ र। म कति खुसीले तिमीलाई आफ्नो कुरा सुनाउन चाहिरहन्थेँ, तर तिमी सुन्दै सुन्दैन थियौ त म के भन्न सक्छु। तिम्रो खुसीको लागि आफ्नो बेइज्जती पनि सहेको छु। तिम्रो लागि मैले अनेक हरकत गरेको छु, फेरि पनि तिमीले मलाई केही पनि बुझेनौ। म जान्न चाहन्छु तिम्रो छातीमा मुटु छ कि छैन। माया त टाढाको कुरा थियो, गल्ती पनि मेरो नै थियो कि तिमीबाट मैले धेरै आशा गरेँ, जसलाई फर्केर पनि हेर्नुहुन्न थियो नि, मैले उसैलाई आँखामा सजाएँ। अब ठिक छ, म अघि बढिसकेको छु। थाहा पाएको छु मैले कि तिमी बिना पनि खुसीले जिउन सक्छु। घृणा छैन, तर माया नै छैन, कुनै नाता नै छैन तिमीसँग। सोच बदल्छु, कुरा बदल्छु। तिम्रो बारेमा जब कसैले सोधे भने मलाई, कोही पनि मर्दैन कोही बिना, सबै आफूलाई सम्हाल्न सक्छन्, धड्कन रोकिँदैन कोही जाँदाखेरि। यो त सबै केवल भन्ने कुरा न हो। मलाई नै हेर न, सोचेको थिएँ टुट्नेछु तिमी टाढा गयो भने त, तर बिस्तारै बिस्तारै सबै ठिक भयो। सबै ठिक भइ नै हाल्छ आफै। हाँसो हराएको थियो, त्यो पनि फर्कियो। समय लाग्यो, तर जिन्दगी पुनः रङ्गीन हुँदैछ। असम्भव हुँदैन केही पनि, अन्तमा सबै ठिक भइहाल्छ। अब फरक पर्दैन, सट्टामा हाँसो लाग्छ आफैमाथि। कति बेवकुफ थिएँ जो आफ्नो ज्यान दिन चाहन्थे तिमीमाथि। तिम्रो केही पनि बाँकी छैन अब ममा। सायद अब जिउन सिकेको छु मैले साँच्चै। तिमी बिना बाँच्नेछु अब म।